पराजुली हो। तिज विशेष पर्व भनेको हामी महिला चेलीबेटीहरूको एउटा जमघट हुने मेलो, रमाइलो, मतलब एकै ठाउँमा भेला हुने मेलो। सधैँ घरमा हामी बसेर खाइन्छ सधैँ होइन। यसो दाजु मतलब छिमेकी दिदीबहिनीहरू, टोलका छिमेकी, परका साथी सङ्गीहरूसँग भेटघाट हुन पनि अलिक टाढा टाढा हुन्छ। अब यो पर्वले चाहिँ के भने हामी सबैलाई नजिक बनाउने एउटा बाटो पनि बनाइदियो, माध्यम जस्तो पनि भयो। त्यसकारण यो तिज चाहिँ हामी चेलीबेटीहरूको एउटा रमाइलो माध्यम भयो, रमाइलो पर्व जस्तो लाग्छ मलाई चाहिँ एकदमसितले।
नमस्ते, मेरो नाम श्रद्धा मिश्र पराजुली। म आरसी इटहरी युगलको हाल प्रेसिडेन्ट र तिज कार्यक्रम चाहिँ खासमा हिन्दूहरूको एउटा मुख्य चाडमा पनि पर्छ र यसलाई चाहिँ मुख्य चाडमा हामीहरू साथीभाइ, दिदी बहिनी, इष्टमित्रहरू यसो फेलोसिप बढाउने कार्यक्रम हो, जसले गर्दाखेरि चाहिँ आज इटहरी यामा सोरुमले चाहिँ अर्गनाइज, यो चाहिँ हरेक वर्ष यामा सोरुमले तिज प्रोग्राम अर्गनाइज गर्छ।
ठिक छ नि?
ठिक छ बहिनी।
त्यसलाई जहिलेसम्म हाम्रो सक्सेस हुँदैन, जहिलेसम्म हाम्रो सुनवाई हुँदैन, जहिलेसम्म समाज र राज्यले हामीलाई अपहेलना गरिरहेको हुन्छ, तहिलेसम्म हामी एकबद्ध भएर लड्नुपर्छ, अगाडि बढ्नुपर्छ। र हामी काम गर्दा गर्दा आज एक वर्षभित्रमा आगामी पोहोरको साल पनि हामीले तिज मनाएका थियौँ र त्यो तिज।
सबैजनालाई आफ्नो समय व्यस्तताको लागि पनि होइन समय आफ्नो ठाउँमा आउनुभएको सबैलाई म हार्दिक अभिवादन गर्न चाहन्छु। र आजको दिनमा अब हामीले अस्ति तमुखा मनायौँ होइन, अब आज हाम्रो बिदा पनि भइरहेको छ र हामी सबैले चाहिँ खुसी मनाएर सबैले नाचगान गरेर सबैले हरिताजको तिज चाहिँ प्रसाद खाएर जानु होला भन्ने अनुरोध गर्दछु। सबैलाई thank you, धन्यवाद, सबैलाई शुभकामना।